निर्वाचनमा फरक शैली अपनाएर मतदाता फकाउने अग्रपंक्तिमा देखिनुहुन्छ आम जनता पार्टीबाट रौतहट 4 का उम्मेद्वार ऋषि धमला। कहिले होटलमा जेरी पकाउँदै, कतै खेतमा उखु बोक्ने त कहिले चटपटे बनाउनेदेखि सिकर्मी बनेर उहाँ मत मागिरहनु भएको छ। त्यति मात्र नभई भेटिएका सर्वसाधारणलाई आफैले लगाएको माला लगाइदिने र अङ्गालो हाल्ने उहाँको शैली अहिले सामाजिक सञ्जालमा भाइरल मात्र नभई ट्रोल बनेको छ।
ये उखु है ना, उखु, ये उखु बोलकर मैं गांव गांव जा सकता हूँ, आपको लेकर जा सकता हूँ, मैं काम करूंगा।
अर्का पात्र हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट नुवाकोट 2 का उम्मेद्वार अच्युतम लामिछाने। गलामा फुलको माला र राष्ट्रिय झन्डा ओटेर भोट माग्दै हिँड्ने उहाँ मतदाता देख्ने बित्तिकै हात जोडेर सडकमै लम्बसार परेर ढोग्न थाल्नुहुन्छ। उहाँको यो शैली देखेर मतदाता मात्र नभई बटुवा समेत अचम्ममा पर्छन्।
आयो है बुवा आमा, अब नझुकिनु होला, छोरो आयो, नाति आयो।
यता धादिङ क्षेत्र नम्बर 1 की रासोपा उम्मेद्वार आशिका तामाङको मत माग्ने शैली झन अनौठो छ। तामाङले घर दैलो अभियानमा कुखुराको बालेसँग मत मागिरहेका दृश्य सामाजिक सञ्जालमा देख्न पाइन्छ। उम्मेद्वारहरूले सुट लगाएर बारीमा खनेकादेखि घरमा पसेर मै पारेका दृश्य समेत सामाजिक सञ्जालमा चर्चाको विषय बनेका छन्।
तर त्यति हार्ड चाहिँ रहन्छ है। ए ल, यसलाई के लाउनुहोस्।
रासोपाबाट गोर्खा 1 का उम्मेद्वार सुदन गुरुङ एउटा पसलमा छिरेर डमीलाई नमस्कार गरेको दृश्यले पनि सामाजिक सञ्जालमा राम्रै चर्चा पाएको छ।
मलाई भोट चाहिँ दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो। ए सरी।
अनि उहाँ चाहिँ बाँके 3 का रासोपाका उम्मेद्वार खगेन्द्र सुनार हुनुहुन्छ। मतदाताको घरमा पुगेर आश्चर्यजनक तरिकाले आशीर्वाद लिँदै खुट्टा ढोग्ने उहाँको शैली पनि मतदाताका लागि अनौठो दृश्य बनेको छ।
ल्याउनुहोस् केही आशीर्वाद दिनुहोस् ल, आशीर्वाद दिनु होला। भोट माग्न आएको हामी घन्टीको उम्मेदवार, मै अहिले यहाँको।
यी त भए केही नयाँ उम्मेद्वारका शैली। लोकप्रियताका लागि जनताका मूल मुद्दाभन्दा पनि फरक गतिविधि गर्नेमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल समेत अग्रपंक्तिमै हुनुहुन्छ। तह तहका सुरक्षा घेरा अघि पछि गाडीका ताँती लगाएर हिँड्ने दाहाल अहिले विभिन्न ठाउँमा मयुर नाचमा कम्मर मर्काउनेदेखि दल बलसहित मर्निङ वाकमा पनि देखिनुहुन्छ। त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेद्वार बन्नुभएका पूर्व मन्त्री जनार्दन शर्मा समेत मयुर नाचदेखि दमा बजाएर मतदाता रिझाउन व्यस्त देखिनुहुन्छ।
गर्नुपर्ने चाहिँ नीतिको कुरा र म चाहिँ अरूभन्दा सक्षम छु भनेर आफूलाई पेस गर्नुपर्ने हो। त्यसरी नै नागरिकसँग चाहिँ आफूलाई मतदान गर्नुहोस् भनेर अपिल गर्नुपर्ने हो। तर त्यसको बदलामा उहाँहरू व्यक्ति व्यक्तिमा झरेर जसरी त्यो तपाईँले भन्नुभएको जुन हरकतहरू आइराखेको छ वा त्यो गतिविधि भइरहेछ, त्यसले चाहिँ उहाँहरूको एउटा राजनीति परिपक्वता वा उहाँहरू उम्मेदवार हुँदै गर्दाको त्यो सन्दर्भलाई चाहिँ पुष्टि गर्न नसक्दाको रिफ्लेक्सन, त्यसलाई हामीले त्यस्तो रूपमा लिनुपर्छ। किनभने सम्भवतः राजनीतिले पाकेको मान्छे, परिपक्व भएको मान्छे, नीतिले खारिएको मान्छे र समाजमा यहाँनिर समस्या छ भनेर औँल्याउन सक्ने मान्छे स्वाभाविक रूपमा राजनीतिक दल वा स्वतन्त्र भएर उम्मेदवार बन्ने हो। त्यो वैचारिक निखारता वा नीतिगत त्यो बुझाइ सुझबुझ नहुँदाखेरि त्यो सानसाना कुराहरूमा अल्झेर आफूलाई स्थापित गर्ने वा त्यो मतदाताको मत चाहिँ आफ्नो पक्षमा पार्ने जुन त्यो प्रयास भएको छ, त्यसले चाहिँ त्यो संस्थागत राजनीतिलाई चाहिँ काहीँ पुर्याउँदैन भने यो चाहिँ राम्रो कुरा होइन।
निर्वाचनमा नागरिकका प्राथमिकतामा बहस र प्रतिबद्धता जनाउनु पर्ने बेला उम्मेद्वारहरू सामाजिक सञ्जाल केन्द्रित लोकप्रियतामा रमाइरहेका छन्। उम्मेद्वारहरूका यस्ता गतिविधिले चुनावी बहसलाई शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन जस्ता आधारभूत मुद्दाबाट विमुख गराउँदै व्यक्तिगत लोकप्रियता र सामाजिक सञ्जालको खपतमा मात्रै सीमित भइरहेका छन्।